लासो, བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरूलाई। खास गरेर भोलि चाहिँ हाम्रो 28 गते भनौँ न, 28 गते सेप्टेम्बर 13 शनिबार, भोटपत्र अनुसार 21 गते चाहिँ अनि हाम्रो यो मनाङ निङमा सङ्घको आयोजनामा बुढानीलकण्ठमा चाहिँ नाग पूजाको आयोजना कार्यक्रम राखेको थियो। र अहिले यो कार्यक्रम स्थगित गर्नु पर्यो है। किन भन्दाखेरि तपाईँ हामी सबैले अवगत नै छ, अहिले देशको स्थिति एकदम नाजुक छ है। अब अस्ति 8 तारिकको दिन भनौँ न, जेएनजीको आन्दोलन पछिको अवस्थाहरू देशमा अहिले विकराल छ, अवस्था, स्थिति ठिक छैन है। जताततै भयावह, अहिले फेरि अन्तरिम सरकार गठनको कुरालाई लिएर चाहिँ धेरै विवादहरू भइरहेको छ र ठाउँ ठाउँमा अहिले कर्फ्यू, निषेधाज्ञा भएको कारणले अनि हामीले यो कार्यक्रम गर्न सक्ने अवस्था छैन। त्यसकारण सबैजनालाई यो अवगत गर्न चाहन्छु कि अब जबसम्म हाम्रो यो देशको अवस्था सामान्य हुँदैन, तबसम्म हाम्रो यो कार्यक्रम स्थगित गर्नुपर्ने हुन्छ। र पछि केही समय अवसर, देशको अवस्था अलि साम्य हुँदै गए, सबै सामान्य हुँदै गयो भने फेरि हामीले तपाईँहरूलाई यो कार्यक्रमको बारेमा सूचना गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरू सबै जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। गुरु रिम्पोछेलाई धेरैभन्दा धेरै प्रार्थना गर्नुहोला, वज्रगुरु जप्नुहोला है। र विशेष गरेर यो नेपाल देशको अशान्ति साम्य भएर जाओस्, सबैमा शान्ति छाओस्। अनि यस्तो खालको अशान्ति, होइन, लडाइँ झगडा, तोडफोड, त्यस्तो विसङ्गति, त्यस्तोहरू फेरि पनि नआओस् है। सबैको मनमा करुणा, बोधिचित्तको लाभ होस् भनेर प्रार्थना गर्नुहोला। र यस्तो अवस्थामा चाहिँ हामीले पुकार्ने ठाउँ भनेको गुरु रिम्पोछे हो। गुरु रिम्पोछेभन्दा ठुलो कोही पनि छैन। सबैले आफ्नो आफ्नो ठाउँमा सुरक्षितसँग बसेर सकेसम्म काम नभएसम्म बाहिर ननिस्केको राम्रो होला है। अनि आर्मीले ठाउँ ठाउँमा निषेधाज्ञाहरू गरिरहेको छ र यस्तो समयमा चोरी, डकैती, होइन, लुटपाट, अनि त्यस्तो बढिरहेको छ। र तपाईँहरूलाई पनि अब आफ्नो के भन्छ, दशा आएको बेलामा के हुन्छ भन्ने कुरा भन्न सक्दैन है। आफ्नो दशा आएको बेलामा आफू त्यो चपेटामा पऱ्यो भने आफैले गाह्रो हुने कुरा हो। त्यही कारण गुरु रिम्पोछेले पनि भविष्यवाणी गर्नुभएको छ। कथं दिपा भित्र। བོད་ཡུལ་རྒྱ་རྫོང་རྣམས་སུ་འཁྲུག་པར་བྱེད། བོད་ལ་སྐྱིད་པའི་ཉི་མ་ཅུང་ཟད་ཤར། སྤྱོད་ངན་རང་གིས་བྱས་ནས་དུས་ངན་ཟེར། དུས་ནི་མི་འགྱུར་མི་རྣམས་འགྱུར་བ་ཡིན། དེ་དུས་མི་ལ་བསོད་ནམས་སྙན་གྲགས་མེད། པདྨ་བདག་ལ་གསོལ་བ་རྒྱུན་དུ་ཐོབ་भन्नुभएको छ है। བོད་ཡུལ་རྒྱ་རྫོང་རྣམས་སུ་འཁྲུག་པར་བྱེད། अब नेपाल, चाइनाहरूमा चाहिँ धेरै के भन्छ, अनि झैँ झगडा विवादहरू गडबड हुनेछ र བོད་ལ་སྐྱིད་པའི་ཉི་མ་ཅུང་ཟད་ཤར། त्यो समयमा चाहिँ टिबेटमा चाहिँ अलिकति सुखको घाम लाग्नेछ भन्नुभएको छ। སྤྱོད་ངན་རང་གིས་བྱས་ནས་དུས་ངན་ཟེར। अब नराम्रो कर्म, नराम्रो आचरण चाहिँ आफैले गरेर समय नै त्यस्तो हो भन्छ अरे है। དུས་ནི་མི་འགྱུར་མི་རྣམས་འགྱུར་བ་ཡིན। समय कहिले पनि बदलेको छैन, मानिसहरू बदलिएको छ। དེ་དུས་མི་ལ་བསོད་ནམས་སྙན་གྲགས་མེད། त्यो समयको मानिसहरूलाई चाहिँ नाम पनि छैन, पुण्य पनि छैन अरे। པདྨ་བདག་ལ་གསོལ་བ་རྒྱུན་དུ་ཐོབ। अनि यस्तो जटिल समयमा चाहिँ अनि गुरु रिम्पोछेलाई सधैँ प्रार्थना गर्नुहोस् भन्नुभएको छ है। प्रार्थना गर्नुहोस्। र हामी सबै यो अहिलेको यो देशको स्थिति एकदम अवस्था चिन्ताजनक छ। अब हामी सबैले अब यो आन्दोलनमा तपाईँहरूलाई अवगत भएको कुरा हो, धेरैजनाले आफ्नो ज्यान पनि गुमाइसकेको छ, सानो सानो बाबु नानीहरू, उहाँहरू सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि र उहाँहरूको चित्तले राम्रो ठाउँमा बास होस्, राम्रो जुनी जन्म पाओस् है। र मेन कुरो चाहिँ अब देशमा यस्तो ठुलो जनआन्दोलन भइसके पश्चात अनि हामीलाई एउटा राम्रो देशको नेतृत्व गर्ने, जनताको भावलाई बुझ्ने, जनताको दुःख मर्म सुनिदिने, देशलाई चाहिँ निस्वार्थ भावनाले चाहिँ अनि अगाडि बढ्ने, देशप्रतिको माया, जनताप्रतिको माया र विशेष गरेर चाहिँ कर्म हेतु फललाई चाहिँ दृढ विश्वास गर्ने व्यक्ति चाहिँ आवश्यक छ। त्यस्तो एउटा देशको नेतृत्व गर्ने व्यक्तिहरूको आवश्यक छ। अनि हामी सबैले आशा गरौँ, अनि त्रिरत्नलाई प्रार्थना गरौँ, अनि हामी सबैलाई त्यस्तो खालको चाहिँ जे जस्तो भए पनि देशप्रति माया भएको, जनताप्रति माया भएको र एउटा कर्म हेतु फललाई मनबाट विश्वास गर्ने हो, त्यस्तो व्यक्तित्व चाहिँ अनि हाम्रो देशको नेतृत्व भएर आउन सकोस्, यही कामना गरौँ है। अनि सबैले यो कामना गरौँ। र अहिलेको समयमा अलिकति देशको अवस्था गडबडी छ है, जताततै हिँड्न सक्ने अवस्था पनि छैन। अहिले फेरि यो अन्तरिम सरकारको विषयलाई लिएर धेरै आन्दोलनहरू भित्रभित्र अब जय झगडा पदको लागि अनि जय झगडा लडाइँ झगडाहरू भइरहेको छ। अनि सबै आफ्नो स्थानमा बसेर प्रार्थना गर्नुहोला। अब हामीले गर्न सक्ने भनेको प्रार्थना हो, अरू हामीसँग केही पनि छैन। त्यसकारण अनि हामी सम्पूर्ण वासीहरूले, विशेष गरेर बुद्ध धर्म अनुयायीहरूले चाहिँ अनि गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्तिपूर्वक एकदम गुरु रिम्पोछेलाई मन तनबाट पुकारेर वज्रगुरु जपेर अनि यो अहिलेको यो विकराल अवस्थालाई अनि शान्त साम्य हुनुको लागि र देशमा हामीलाई सम्पूर्ण जनताको हित हुने निस्वार्थ भावना भएको, मनमा माया करुणा भएको, अनि देशप्रतिको माया, जनताप्रतिको माया है, र विशेष विशेष अनि कर्म हेतु फललाई एकदम विश्वास गर्ने र निस्वार्थ भावना भएको त्यस्तो खालको चाहिँ हाम्रो देशको नेतृत्व गर्ने व्यक्ति पाओस् भनेर अनि हामी सबैले प्रार्थना गरौँ, कामना गरौँ। यही नै हो। लासो टासी देलेक। अब अहिले यो हाम्रो कार्यक्रम चाहिँ स्थगित भएको यहाँबाट सूचना गर्न चाहन्छु। र अब जबसम्म हाम्रो यो देशको अवस्था साम्य हुँदैन, सामान्य हुँदैन, तबसम्म हाम्रो कार्यक्रमहरू गर्न असमर्थ छु। यो अलि जटिलको समयमा अनि सबैजनाको मनमा यो राख्नुहोला। अनि सबैजनाप्रति म क्षमा प्रार्थी छु। र यो 28 गते चाहिँ अब नागपञ्चमी परेको कारणले त्यसमा अब ठुलो नाग तिथि छ। तपाईँहरू आफ्नो ठाउँमै घरमै बसेर पनि नाग पूजाहरू गर्न सकिन्छ है त। दुधहरू चढाएर साङ बालेर एउटा विश्व शान्तिको लागि, हाम्रो यो नेपालको यो अवस्थालाई साम्य हुनुको लागि, शान्त, यो अवस्थामा एकदम शान्त आउनुको लागि, सबैको मनमा दया करुणा आउनुको लागि, योभन्दा पनि अझै पनि अनि विकृतिहरू नआओस् है। अब जति संरचनाहरू तोडफोड भएको छ, आगोले जलाएको छ, हो त्यो भएर गइहाल्यो। अब फेरि पनि बाँकी रहेको संरचनाहरूमा त्यस्तो भत्काउने जलाउने काम नहोस्, किन भन्दा यो हामी सबैको सामूहिक राज्यको सम्पत्ति हो। भोलिपर्सि त्यो सबै तोडेर फोडेर बनाउनु पर्ने तपाईँ हाम्रै करबाट बनाउनु पर्ने हो, तपाईँ हाम्रै करबाट उठाएको पैसाले त्यो संरचनाहरू बनाउनु पर्ने हो। यसले हाम्रो देशको विकासलाई पछाडि धकेलिन्छ है। त्यसकारण यो कुरा मनमा राख्नु होला, सबैले गर्ने भनेको अहिलेको समयमा प्रार्थना र कामना हो। हस्त, धन्यवाद, thank you.